Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona virus COVID-19 संक्रमणको आशंकामा सरकारले ९,००० भन्दा बढी नागरिकलाई निगरानीमा राखेको छ। कोरोना संक्रमण पुष्टि भएका 8 जना संक्रमितको कुल संख्या 9 भए पनि एक निको भइसकेका छन्। सँगै सम्पर्क गरेका व्यक्ति, विदेशबाट आएका र कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएका गरी ९,२८० जनालाई सरकारले शङ्काको घेरामा राखेको हो। दैनिक लाइभ कार्यक्रम मार्फत कोरोना सम्बन्धी अपडेट प्रस्तुत गर्ने क्रममा सोमबार अपराह्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले काठमाडौँ उपत्यकाभित्र 12 र बाहिर 95 गरी कोरोना आशंकित 107 जना आइसोलेसनमा रहेको जानकारी दिए। यसैगरी देशभर ९,१६८ जनालाई क्वारेन्टिनमा राखिएको उनले बताए। साथै स्वास्थ्य मन्त्रालयले सञ्चालन गरेको हाम्रो स्वास्थ्य मोबाइल एप्स मार्फत सम्पर्कमा आएका 5 जनालाई लक्षणका आधारमा रेड जोनमा राखिएको प्रवक्ता देवकोटाले जानकारी दिए। बितेको 24 घण्टामा हाम्रो एप मार्फत 12 जनाले आफ्नो जिज्ञासा राखेका छन्। कोरोना सम्बन्धी अपडेटको लाइभ कार्यक्रममा बोल्दै उनले भने, तीमध्ये 5 जनामा कोरोनासँग मिल्दा लक्षण देखिएका छन्, त्यसैले उनीहरूलाई रेड जोनमा राखेका छौँ र निरन्तर फलोअप गरिरहेका छौँ। यी सबै मिलाउँदा सरकारले अहिलेसम्म कोरोनाको आशंकामा निगरानीमा राखेका व्यक्तिको सङ्ख्या ९,२८० पुगेको छ। अझै हामीले कन्ट्र्याक्ट ट्रेसिङ जारी नै राखेका छौँ, प्रवक्ता देवकोटाले भने। सङ्क्रमण प्रमाणित भए व्यक्तिसँग भौतिक सम्पर्क गरेका व्यक्तिको खोजी गर्ने प्रक्रियालाई कन्ट्र्याक्ट ट्रेसिङ भनिन्छ। शङ्काको घेरामा राखिएका सबैलाई कोरोना सङ्क्रमण भएकै हुन्छ भन्ने होइन, तिनलाई सङ्क्रमितसँगको सम्पर्क र कोरोनासँग मिल्दा लक्षण देखिएका आधारमा कतै कोरोना पो हो कि भनेर निगरानी राखिएको मात्र हो। 14 दिनसम्म राख्दा कोरोनाका कुनै लक्षण नदेखिए वा नमुना परीक्षण गरेपछि कोरोना भाइरस नभएको पुष्टि भएमा उनीहरूलाई सरकारले बन्धनबाट छाड्नेछ। कम्तीमा 14 दिनसम्म क्वारेन्टाइनमा रहनुपर्ने विश्व स्वास्थ्य सङ्गठन WHO को मापदण्ड छ, किनकि कोरोना भाइरसको सङ्क्रमण भएको भए 14 दिनमा लक्षण देखा पर्ने WHO को भनाइरहेको छ। यद्यपि 14 दिनभन्दा बढी समयपछि पनि यसका लक्षण देखिन सक्ने विज्ञहरूले बताएका छन्। यसै कारण 4 सङ्क्रमित फेला परेको तथा विदेशबाट सङ्क्रमित भएर आएका कैलालीका एक युवाले घरमै रहेका कारण सदस्यहरूलाई पनि सारेपछि सुदूरपश्चिम सरकारले क्वारेन्टिनको अवधि 21 दिन पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सोमबार अपराह्न लाइभ कार्यक्रममा काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म कोरोना शङ्कामा नमुना परीक्षणको सङ्ख्या 1697 पुगेको बताए। तर यो टेकु प्रयोगशालामा परीक्षण गरिएको तथ्याङ्क मात्रै हो कि देशैभरको प्रष्ट नभएकाले प्रवक्ता देवकोटासँग सोमबार साँझ फोनमा सम्पर्क गरेका थियौँ। उनले भने, यो खासमा टेकुको तथ्याङ्क मात्रै हो। अहिले अब उपत्यका बाहिर प्रदेशका प्रयोगशालामा पनि कोरोना परीक्षण भइरहेका छन्। उनीहरूको तथ्याङ्क आआफ्नो ढङ्गले सार्वजनिक गर्छन्। यहाँ हामीलाई लाइभ गर्न दिउँसो 4:15 बजे आइपुग्नुपर्छ, त्यही भएर यो टेकुको मात्र हो। आइतबारसम्ममा देशभरको तथ्याङ्क जोडेर भन्ने गरेको थियो। आइतबारसम्ममा देशभर कोरोना जाँचको सङ्ख्या 1642 पुगेको बताइएको थियो। यसरी आइतबारसम्मको देशैभरको तथ्याङ्क मिलाएर आज टेकु प्रयोगशालाको हालसम्मको कुल भनेर भनिएको हो त। प्रवक्ता देवकोटाले भने, सायद त्यही होला, यसमा हिजोसम्मको चाहिँ देशैभरको तथ्याङ्क पनि जोडिएको होला। त्यसो भए आज 55 नयाँ रिपोर्ट आएको भन्ने देखिन्छ। टेकुमा आज आएको रिपोर्ट यति हो, ओहो त्यो पनि हो, छुट्याउनु भएन नि त, उनले भने। भोलिदेखि अब त्यसरी पनि छुट्याएर भन्ने गर्नु पर्यो। उनका अनुसार अहिले टेकु समेत गरेर देशका 10 ठाउँमा कोरोना परीक्षण भइरहेको छ। एकै दिनमा 100 भन्दा बढी सङ्ख्यामा परीक्षण हुने उनको अनुमान छ। यस आधारमा सोमबारसम्म देशैभर कतिजनाको कोरोना परीक्षणको नतिजा आयो भन्ने यकिन तथ्याङ्क सरकारसँग छैन। यति चाहिँ अनुमान गर्न सकिने भयो। अहिलेसम्म देशभर 1697 भन्दा बढीको कोरोना परीक्षण गराइसकेका छौँ। तीमध्ये अहिलेसम्म नेपालमा 9 जनालाई मात्र कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ। त्यसमा पनि सुरुका एकजना निको भई नियमित काममा फर्किसकेका छन् भने बाँकी 8 जनाको उपचार जारी रहेको छ।